Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूबीच शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउने विषयमा छलफल भएको छ। शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र कानुन विज्ञ तथा शान्ति प्रक्रियाका जानकार नेताहरू सुभाष चन्द्र नेवाङ, रमेश लेखक, मिनेन्द्र रिजाल र खिमलाल देवकोटाको सहभागिता थियो। छलफलमा सहभागी काङ्ग्रेस नेता लेखकले सत्य निरूपण तथा मेलमिलाप आयोग बारेमा विधेयकको मसौदामा 7वटै प्रदेशमा द्वन्द्व पीडितसँग भएको परामर्श ब्रिफिङ गरिएको बताए। उहाँका अनुसार कानुन मन्त्रालयको नेतृत्वमा 7वटै प्रदेशमा द्वन्द्व पीडितसँग परामर्शका लागि बनेको टोलीले 3 जना नेतालाई रिपोर्ट पनि बुझाएको छ। उक्त टोलीमा नेकपा र काङ्ग्रेस नेताहरू पनि संयुक्त रूपमा 7वटै प्रदेशमा गएका थिए। पीडितहरूसँग परामर्शपछि तयार पारिएको रिपोर्टबारे नेताहरूलाई ब्रिफिङ गरिएको नेता खिमलाल देवकोटाले बताए। यो विधेयक संसदबाट पास गराउनुका साथै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गर्ने तयारी भइरहेको छ। नेताहरूबीच टीआरसीबारे कानुन बनाउने कुरा कसरी अगाडि बढाउने भन्नेबारे छलफल भएको लेखकले बताए। लेखकका अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्तिको सिफारिस गर्ने बारे पनि छलफल भएको थियो। सरकारले आयोगमा पदाधिकारी सिफारिस गर्न गत चैत 12 गते पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा 5 सदस्यीय सिफारिस समिति बनाएको थियो। समितिले दरखास्त आह्वान गरेका 57 मध्ये 54 र त्यसमा थप 7 गरी 61 उम्मेद्वारको सूची मङ्सिर पहिलो साता प्रकाशन गरेको थियो। सिफारिस समितिको शुक्रबार बसेको बैठकले पदाधिकारीमा पुरानाहरू नदोहोर्याउने सहमति गरेको छ। सोही अनुसार शनिबार सिफारिस समितिको बैठक बसेर निर्णय लिने तयारीमा रहेको छ। नेपाली काङ्ग्रेसले सभामुख चयन प्रक्रिया चाँडो सुरु गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आग्रह गरेको छ। शुक्रबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले 6 गतेबाट सुरु हुने भनिएको प्रतिनिधि सभा बैठकबाट नै सभामुख चयन प्रक्रिया सुरु गर्न आग्रह गरेको हो। काङ्ग्रेसले संविधान अनुसार सभामुख र उपसभामुखको चयन गर्न पनि नेकपालाई आग्रह गरेको छ। संविधानमा भएको व्यवस्था अनुसार फरक दल र फरक लिङ्गको आधारमा सभामुख र उपसभामुख चयन नभए काङ्ग्रेसलाई सही नहुने चेतावनी समेत दिएको छ। राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले काङ्ग्रेसले सभामुख चयनका विषयमा सत्तारूढ दलसँग छलफल पनि जारी रहेको बताएका छन्। सभामुख उपसभामुख फरक दलको हुनुपर्ने व्यवस्था अनुसार काङ्ग्रेसले पनि दुई मध्ये एकमा रुचि राख्नु स्वाभाविक भएको उनले बताएका छन्। काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार नउठाएका दलहरूलाई सहयोग गर्न पनि आग्रह गरेको छ। यस्तै काङ्ग्रेसले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसनमा तत्काल संसदबाट अनुमोदन गर्न पनि माग गरेको छ। साथै यस विषयमा कतिपय सञ्चार माध्यमबाट पार्टी सभापति एवं दलका नेता शेरबहादुर देउवा र अन्य नेपाली काङ्ग्रेसका कतिपय सांसद तथा नेताहरूबाट आएको भनिएको यस विरुद्धको अभिव्यक्ति भ्रमपूर्ण र कपोलकल्पित भएको पनि काङ्ग्रेसले बताएको छ। यस सम्झौतालाई यथाशीघ्र सदनबाट अनुमोदन गर्ने पक्षमा नेपाली काङ्ग्रेस रहेको पुनः स्मरण गराउन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। काङ्ग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्तारूढ नेकपाका सङ्घीयता विरोधी रवैयालाई मतदानका माध्यमबाट जवाब दिन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संविधानको रक्षाका निम्ति काङ्ग्रेसका उम्मेद्वारका पक्षमा मतदान गर्न अन्य राजनीतिक दल र मतदाताहरूलाई आग्रह पनि गरेको छ। एमसीसीबारे नेकपामा विवाद देखिएका बेला काङ्ग्रेस भने प्रधानमन्त्री केपी ओली पक्षमा उभिएको छ। प्रधानमन्त्री ओली एमसीसीको पक्षमा रहेका छन्। उद्योग मन्त्री लेखराज भट्टले वैदेशिक लगानी भित्राउँदा स्वदेशी लगानीकर्ता डराउन नपर्ने बताएका छन्। उनले सरकारले लगानी बढाउने राष्ट्रिय अभियान अन्तर्गत वैदेशिक लगानीलाई आकर्षित गरेको तर स्वदेशी लगानीकर्ताहरू प्रतिस्पर्धा गर्न सक्दैनौँ कि भन्ने चिन्तामा रहेको बताए। उद्योग मन्त्रालयले आयोजना गरेको उद्योग वाणिज्य क्षेत्रको विकास, चुनौती र भावी कार्यदिशा सम्बन्धी अन्तर्क्रिया मन्त्री भट्टले बाहिरी लगानीकर्तासँग प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने डर उद्योग व्यवसायीहरूले हटाउनु पर्ने बताएका छन्। उनले मुलुकमा आर्थिक वृद्धि दरका लागि औद्योगिकरण आवश्यक रहेको र त्यसका लागि उद्योगहरूको मुनाफा सुनिश्चित हुनुपर्ने भन्नेमा सरकार जानकार रहेको पनि बताए। उनले त्यसका लागि के कस्ता नीतिगत व्यवस्था आवश्यक छ, सरकार छलफल गरी अगाडि बढ्न तयार रहेको समेत उनले बताएका छन्। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले पछिल्लो समय नीतिगत व्यवस्थामा सुधार भए आएको तर यसको कार्यान्वयन पक्ष फितलो हुँदा उद्योगी व्यवसायीहरूले दुःख पाउने गरेको बताइन्।
उनले कानुन निर्माण हुनु अघि छलफल हुँदा हुने कुरा र विधेयकमा आउने विषय नमिल्ने गरेको समेत बताएकी छन्। उद्योग व्यवसायीहरूले भने अन्तर मन्त्रालयको समन्वय नहुँदा उद्योग सञ्चालनमा समस्या हुने गरेको बताएका छन्। त्यस्तै राज्यका नीतिहरूको कार्यान्वयन फितलो हुने समस्या, लगानीको वातावरण बन्न नसकेको उद्योगीहरूको भनाइ छ। यसबाहेक बैंक ब्याजदरमा कार्टेलिङ, भ्याट, राजस्व लगायतका विषयले पनि उद्योगीहरूलाई चुनौती दिएको उद्योगी व्यवसायीहरूले बताएका छन्। नेपाल उद्योग वाणिज्य सङ्घ महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योग मन्त्रालयले त्यसमा समन्वय गरेर सहयोग गर्न आग्रह पनि गरे। यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश्वर अग्रवालले पनि सरकारका नीतिहरू नै गलत रहेको बताएका छन्। कार्यक्रममा नेपाल राष्ट्र बैंकले डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले उद्योग व्यवसायीहरूले बैंकबाट कर्जा लिँदा देखाउने बासलात र कर तिर्दा देखाउने बासलात फरक हुने समयको अन्त्य भएकाले इमान्दार व्यवसाय गर्नुपर्ने बताएका छन्। त्यसका लागि सरकारले ब्याजदरमा दिएको छुटहरूमा राष्ट्र बैंकले कार्यान्वयन गरिरहेको बताए। उद्योगी व्यवसायीहरूले भने बैंकबाट महँगो दरमा पाएको कर्जाबाट उद्योग सञ्चालन गर्दा फाइदा नहुने बताएका थिए। त्यस्तै उद्योगीहरूले औद्योगिक क्षेत्रमा लगाइने कर कुल गार्हस्थ उत्पादनको 29% भन्दा पनि बढी रहेकाले व्यावसायिक प्रतिस्पर्धा गर्न नसकिएको बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले विश्वविद्यालय र कलेजहरूलाई कृषिसँग जोड्नुपर्ने आवश्यकता रहेको औँलाएका छन्। दिगो विकास समितिको बैठकमा सांसदहरूसँगको छलफलमा मन्त्री भुसालले विश्वविद्यालय तथा कलेजहरूलाई कृषिसँग जोड्नुपर्ने आवश्यकता औँलाएका हुन्। नेपालमा कृषि सम्बन्धी अध्ययन अध्यापन गराइने कलेज नै नभएको भन्ने भनाइ गलत भएको बताउनुभयो। सांसद प्रमिला कुमारीले बैठकमा नेपालमा कृषि सम्बन्धी अध्ययन गराउने कलेजहरू प्राप्त नभएको भन्दै जिज्ञासा रहेको थियो। बजारमा कृषिको ठूलो जनशक्ति भए पनि त्यसलाई प्रयोग गर्न नसकिएको मन्त्री भुसालको भनाइरहेको छ। प्रतिबन्धित विप्लव समूहले बुधबार साँझ नागार्जुन र बालुवाटारमा एकै समयमा बम विस्फोट गराएपछि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। गृह मन्त्रालयको ठाडो निर्देशनमा उपत्यकामा भिआइपी र भिआइपी बसोबास तथा आवाजावत गर्ने स्थानहरू लोकेटेड गरेर सुरक्षा व्यवस्था मजबुत बनाइएको प्रहरीले बताएको छ। बम विस्फोट लगत्तै गृहमन्त्री रामबहादुर थापाले चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुरक्षा व्यवस्था कडा पार्न निर्देशन दिएका थिए। काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीका अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, मन्त्रीहरू तथा विभिन्न दलका नेताहरू बसोबास गर्ने स्थानहरूमा सुरक्षा व्यवस्था थप कडा पारिएको हो। माघ 1 गते बालुवाटार स्थित ललिता निवासमा प्रकरणमा मुछिएका शुभकान्त ढकालको घरमा विप्लव समूहले बम विस्फोट गराएको थियो। त्यस्तै सोही दिन ललिता निवास परिसरमै पनि कुकर बम विस्फोट भएको थियो। यी दुई घटनाको जिम्मेवारी नेकपा विप्लव समूहले लिएको छ। सो समूहले राज्यको सम्पत्ति व्यक्तिले चरम रूपमा दुरुपयोग गरेको भन्दै सो प्रकरणमा जोडिएकाहरूलाई लक्षित कारबाही थालेको विप्लव निकटहरूले बताउँदै आएका छन्। नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशैभरि बदलासँगै वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। उक्त मौसमी प्रणालीका कारण देशका अधिकांश स्थानमा वर्षा तथा उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। मौसमविद सजिता साकेका अनुसार पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले आज देशभरका अधिकांश स्थानमा वर्षा भइरहेको छ। शनिबारदेखि मौसममा क्रमिक सुधार आउने उहाँको भनाइ छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी युक्त विशेष बुलेटिन जारी गर्दै मध्य र पश्चिमका उच्च पहाडी तथा हिमाली भेगमा थोरै स्थानमा भारी हिमपातको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा बिहिबार साँझदेखि निरन्तर वर्षा भइरहेको छ। उपत्यकामा अहिले पनि वर्षा भइरहेको छ। वर्षाका कारण जनजीवन प्रभावित भएको छ। वर्षासँगै मौसम बदलीका कारण आज काठमाडौँमा बढी चिसो महसुस गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज काठमाडौँमा 21 मिलिलिटर वर्षा भएको छ। भैरवामा 39, दाङमा 27, पोखरामा 23, वीरेन्द्रनगरमा 24, नेपालगञ्जमा 10, डडेलधुरामा 8, धनगढी र दिपायलमा समान 7 मिलिलिटर वर्षा भएको छ। काठमाडौँको न्यूनतम तापक्रम 8.8 र अधिकतम तापक्रम 14.9 मिलिमिटर वर्षा भएको छ। यता लगातारको वर्षाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान प्रभावित भएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक दिवेन्द्र केसीले प्रतिकूल मौसमका कारण आन्तरिकतर्फ आंशिक रूपमा उडान प्रभावित भएको र अन्तर्राष्ट्रिय उडान सामान्य रहेको जानकारी दिनुभयो। आन्तरिकतर्फ बिहान केही उडान भए पनि अहिले आंशिक रूपमा मात्र उडान भइरहेको महाप्रबन्धक केसीको भनाइ छ। खास गरी उच्च हिमाली भेग तथा पहाडी क्षेत्रका उडान प्रभावित भएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिकतर्फ 10 हेलिकप्टरसहित 20 तथा अन्तर्राष्ट्रियतर्फ 3 नेपाली सहित 28वटा वायु सेवा प्रदायक कम्पनीले उडान भर्दै आएका छन्।
प्रहरीलाई तुच्छ शब्दले गाली गरेको भिडियो सार्वजनिक भएपछि विवादमा तानिएकी गायिका आस्था राउतले आफूले बोलेको शब्दहरूप्रति आफैलाई ग्लानि महसुस भएको बताएकी छिन्। शुक्रबार फेसबुक लाइभ मार्फत गायिका राउतले महिला प्रहरीले दुर्व्यवहार गरेपछि आफ्नो मनोबल घटेको र मन दुखेको भन्दै माफी मागेको भिडियो सार्वजनिक भएको छ। राम्रो काम गरेर हिँडेको मान्छेले कहिल्यै दम्ब नदेखाउने बताउँदै गायिका राउतले अत्याचार भएर बोल्दा उल्टै नराम्रो भएको र फ्यानहरूलाई आफ्नो तर्फबाट बोलिदिन आग्रह पनि गरिन्। कसैको पनि मनोबल गिराउने उद्देश्य नरहेको गायिका राउतको दावी छ। विमानस्थलमा प्रहरीले दुर्व्यवहार गरेको आरोप राउतले लगाएपछि विमानस्थलको भिडियो पनि सार्वजनिक भएको छ। विमानस्थलको 1 मिनेट 45 सेकेन्ड लामो भिडियोमा महिला प्रहरी रमिसा श्रेष्ठले चेक जाँच गर्दा भनाभन भएको देखिन्छ। महिला प्रहरीले राउतलाई ज्याकेट खोलेर आउन भन्दा राउत रिसाएको देखिन्छ। विमानस्थलमा चेक जाँच सामान्य प्रक्रिया हो। कुनै कलाकार वा ठूला व्यक्तित्व हुँदैमा शरीर चेक जाँच नगर्ने भन्ने नहुने र महिला प्रहरीले आफ्नो नियमित काम गरेको प्रहरीले बताएको छ। प्रहरीले स्रोतका अनुसार महिला प्रहरीले नभएर राउतले चाहिँ महिला प्रहरीमाथि अभद्र व्यवहार गरेको बताएको छ। त्यसैगरी राउत विरुद्ध विमानस्थलकी महिला प्रहरी श्रेष्ठले उजुरी दिनुभएको प्रहरीले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
देशमा सुशासन कायम गर्न भन्दै राजनीतिमा होमिएका दलहरू नै आर्थिक हिसाब किताबमा सबैभन्दा अपारदर्शी छन्। उनीहरूले निर्वाचन आयोगमा चुनावी खर्च र आम्दानी समेत छलेर हिसाब बुझाउने गरेका छन्। स्थानीय तह, प्रदेश र सङ्घीय तीनवटै तहको निर्वाचन भएको 74-75मा उनीहरूले देखाएको हिसाब अविश्वसनीय छ। निर्वाचन आयोगमा बुझाएका लेखा परीक्षण रिपोर्ट अनुसार काङ्ग्रेसदेखि तत्कालीन एकीकृत नेकपा माओवादीसम्म ऋणमा छन्। तत्कालीन माओवादी केन्द्रले देशभर निर्वाचनमा सहभागिता जनाएको थियो, तर निर्वाचन आयोगलाई बुझाएको सो वर्षको अडिट रिपोर्टमा उसले एक रुपैयाँ पनि निर्वाचन खर्च देखाएको छैन। माओवादीले 2073-74 र 74-75मा चन्दा र सहयोग पनि नउठाउने रिपोर्ट आयोगमा बुझाएको छ। 73-74मा स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचन भएको थियो। 2075 74-75मा 1,63,20,000 आम्दानी देखाएको माओवादीले 1,84,75,000 खर्च भएको हिसाब बुझाएको छ। उसले सदस्यता तथा लेभी शीर्षकमा 1,14,23,000 र अन्य शीर्षकमा 48,96,000 आम्दानी भएको देखाएको छ। 2074-75मा प्रशासनिक शीर्षकमा 1,82,00,000 खर्च देखाएको उसले सोही शीर्षकमा 73-74मा 3,28,00,000 खर्च भएको हिसाब बुझाएको छ। त्यस्तै राजकट्टी शीर्षकमा 74-75मा 1,77,000 र 73-74मा 2,18,000 खर्च भएको देखाएको छ। तत्कालीन माओवादी केन्द्रका आर्थिक विभाग प्रमुख प्रहलाद बुढाथोकीले भने पार्टी केन्द्रीय कार्यालयको खर्च इमान्दारिताका साथ अडिट भएर आयोगमा पेश गरेको दावी गर्छन्। अडिट रिपोर्टमा निर्वाचन खर्च, कार्यकर्ता परिचालन खर्च, आमसभा खर्च लगायतका पार्टी केन्द्रीय कार्यालयबाट सञ्चालित कार्यक्रमको खर्च पर्ने उनले बताए। त्यस्तै चन्दा, सहायता र लेभी आम्दानीका स्रोत भएको उनले भनाइ छ। तर केन्द्रीय कार्यालय सचिवको हैसियतमा उनले नै हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाएको लेखा परीक्षण रिपोर्टमा कुनै पनि विवरण खुलाइएको छैन। चुनावी खर्च नराखी लेखा परीक्षण रिपोर्ट किन बुझाउनु भयो भन्ने प्रश्नमा उनले जवाब दिए, त्यति बेला आम सभा नै नभएकाले प्रतिवेदनमा नपरेको हुन सक्छ। जबकि 2073-74 र 74-75मा तीन तहका निर्वाचन भएका थिए। माओवादीले देशभर आमसभा गरेको थियो। माओवादीले चन्दा नै नउठाई चुनावी लड्यो त भन्ने प्रश्नमा उनले भने, चन्दा नउठेको पनि हुन सक्छ कि। काङ्ग्रेसले पनि घाटामा रहेको रिपोर्ट तयार गरेको छ। 5 करोड 5 लाख आम्दानी र 6 करोड 90 लाख खर्चको हिसाब गरेको काङ्ग्रेसले 1 करोड 85 लाख घाटा भएको देखाएको छ। उसले निर्वाचनमा चन्दा उठाएको जनाए पनि कम देखाएको छ। 74-75मा चुनावका लागि 2 करोड 93 लाख र 73-74मा 1 करोड 90 लाख मात्र चन्दा सङ्कलन गरेको हिसाब निर्वाचन आयोगलाई बुझाएको छ। चन्दा बाहेक दस्तुर तथा नवीकरण शीर्षकहरूमा 1 करोड 93 लाख 70 हजार तथा अन्य शीर्षकमा 18 लाख 22 हजार आम्दानी गरेको देखाएको छ। अब 73-74मा काङ्ग्रेसले 3 करोड 7 लाख आम्दानी देखाएकोमा 1 करोड 90 लाख चन्दा उठाएको जनाएको छ। 74-75मा 4 करोड 86 लाख र 73-74मा 1 करोड 90 लाख गरी निर्वाचनमा 6 करोड 79,96,000 खर्च भएको देखाएको छ। काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले भने चुनावी खर्च कम देखिएको अडिट रिपोर्टलाई पार्टीको व्यवस्थापकीय कुशलतासँग तुलना गर्छन्। काङ्ग्रेस समाजवादी पार्टी हो, हाम्रो पार्टीले व्यवस्थापकीय कुशलतालाई सदुपयोग गरेर कम खर्च चुनावमा सम्पन्न गर्न सक्छ, उनले दावी गरे। काङ्ग्रेसका मतदाताले भोट मात्रै हाल्दैनन्, 10, 20, 50 रुपियाँ चन्दा पनि दिन्छन्। चुनाव लड्न काङ्ग्रेसलाई पैसा चाहिँदैन। उनले व्यापारीसँग काङ्ग्रेसले कहिले चन्दा नउठाएको दावी समेत गरे। केही व्यापारी साथीहरूले आफ्नै पार्टी सम्झेर माया गरेर सहयोग गर्ने कुरा छुट्टै हो, उनले भने। तत्कालीन एमाले पनि चुनाव खर्च नगन्ने देखाएको छ। चुनावमा माओवादीसँग तालमेल गरेर पनि प्रतिनिधि सभामा प्रत्यक्ष तर्फ मार्फत झन्डै 100 उम्मेद्वार उठाएको थियो। तर निर्वाचन आयोगलाई बुझाएको 74-75 को अडिट रिपोर्टमा उसले निर्वाचन शीर्षकमा 2,91,69,000 खर्च भएको देखाएको छ। 74-75मा आम्दानी 8 करोड 83 लाख देखाएको एमाले खर्च 5,72,20,000 रुपियाँ भएको अडिट रिपोर्ट आयोगलाई पेश गरेको छ। चन्दा सहयोग शीर्षकमा 3 करोड 81 लाख आम्दानी देखाएको छ। त्यस्तै सदस्यता लेभी र नवीकरण शुल्क शीर्षकमा 3,31,78,000 आम्दानी गरेको उल्लेख छ। उसले कार्यालय सञ्चालनमा 2,28,15,000, प्रशिक्षणमा 31,32,000 र प्रकाशन खर्च 15,54,000 खर्च देखाएको छ। 73-74मा एमाले 6 करोड 46 लाख आम्दानी र 5 करोड 52 लाख खर्च देखाएको छ। चन्दा शीर्षकमा 5,28,79,000 आम्दानी गरेको उसले निर्वाचनमा 80 लाख मात्र खर्च गरेको देखाएको थियो। त्यस्तै कार्यालय सञ्चालन खर्च 3 करोड 30 लाख देखाएको थियो। प्रशिक्षणमा 84,03,000 तथा प्रकाशनमा 32,44,000 खर्च देखाएको थियो। तर तत्कालीन एमालेका लेखा आयोग अध्यक्ष पुष्पराज कणेलले निर्वाचन आयोग र एमालेको आय व्ययको हिसाब राख्ने ढाँचा भिन्न भएकाले फरक देखिएको दावी गर्छन्। हामीले हाम्रो ढाँचामा वास्तविक आम्दानी र खर्च सहितको लेखा परीक्षण प्रतिवेदन आयोगमा बुझाएका हौँ। त्यो पत्याउने कि नपत्याउने आफ्नो ठाउँमा होला, तर त्यो नै यथार्थ खर्च र आम्दानीको विवरण हो, उनले भने। चुनावमा चन्दा थोरै दिने भएकाले थोरै हिसाब देखिएको भन्दै उनले उम्मेद्वारले उठाएको र खर्च गरेको विवरण लेखा परीक्षणमा नसमेटिएको बताए। तत्कालीन नयाँ शक्ति पार्टीले पनि 74-75मा चुनावमा एक पैसा खर्च नभएको रिपोर्ट आयोगमा पेश गरेको छ। उसले कतै काङ्ग्रेससँग तालमेल गरेर त कतै एक्लै अधिकांश ठाउँमा चुनाव लडेको थियो। उसले आम्दानी भन्दा खर्च बढी देखाएको छ। कुल आम्दानी 24,48,000 देखाएकोमा खर्च 26,10,000 भएको अडिट रिपोर्ट निर्वाचन आयोगमा बुझाएको छ। आम्दानी मध्ये चन्दा भन्दा 15,67,000 र दस्तुर तथा नवीकरण शीर्षकमा 6,70,000 सङ्कलन भएको जनाएको छ। सो वर्ष अन्य कुनै आम्दानी नभएको पार्टीले जनाएको छ। 26,10,000 खर्चमध्ये कर्मचारी शीर्षकमा 3,50,000 र प्रशासनिक तथा साधारण खर्च शीर्षकमा 22,60,000 खर्च भएको जनाएको छ। अघिल्लो वर्ष 73-74मा 63,28,000 आम्दानी गरेको रिपोर्ट बुझाएको थियो। चन्दाबाट मात्रै 55,86,000 सङ्कलन गरेको अडिट रिपोर्ट तयार गरेको थियो। बाँकी 6,63,000 दस्तुर तथा नवीकरणबाट 5,48,000 कुपन तथा पब्लिकेसन शीर्षकबाट र 23,000 अन्य शीर्षकबाट आम्दानी गरेको थियो। यस वर्ष कुल 87,55,000 खर्च भएको देखाएको नयाँ शक्तिले चुनाव शीर्षकमा 35,42,000 खर्च भएको जनाएको छ। भोज भतेरमा 9,81,000 खर्च गरेको जनाएको छ। त्यस्तै चुनाव प्रचार प्रसारमा 20 लाख र यातायात तथा भ्रमणमा 5,57,000 खर्च भएको उल्लेख गरेको छ। त्यस्तै त्यस वर्ष नयाँ शक्तिले वार्षिक 87,55,749 रुपियाँ खर्च गरेको छ। राजापाले 2074-75मा चुनावी खर्च 1,38,50,000 देखाएको छ। सो वर्ष चन्दाबाट 74,28,000 सङ्कलन गरेको रिपोर्टमा निर्वाचन आयोगमा पेश गरेको छ। 74-75मा 2 करोड 19 लाख आम्दानी देखाएको राजापाले खर्च भने 1,38,50,000 भएको पेश गरेको छ। अघिल्लो वर्ष 16,40,000 मात्र आम्दानी देखाएको थियो। राजापाले 2074-75मा सदस्यता लेभी र नवीकरणबाट मात्र 1 करोड 44 लाख सङ्कलन गरेको देखाएको छ। जबकि 73-74मा सोही शीर्षकमा राजापाले 15,40,000 मात्र आम्दानी गरेको थियो। सो वर्ष चन्दाबाट 1 लाख मात्र आम्दानी देखाएको थियो। तत्कालीन सङ्घीय समाजवादी फोरमले पनि निर्वाचन खर्च नगर्ने देखाएको छ। 74-75मा जम्मा 7,92,000 चुनावी खर्च देखाएको उसले 73-74मा पनि 7,85,000 मात्र खर्च भएको रिपोर्ट आयोगमा बुझाएको छ। उसले 2073-74मा 1 रुपैयाँ चन्दा नउठाएको तर 74-75मा भने 17,10,000 चन्दा सङ्कलन गरेको रिपोर्टमा पेश गरेको छ। गत निर्वाचनमा काठमाडौँ 10वटै निर्वाचन क्षेत्रमा 5 राजनीतिक दलले गरेको खर्चको एउटा संस्थाले अनुगमन गरेको थियो। रिपोर्ट अनुसार जित्ने उम्मेद्वारले 2 करोड 13 लाखसम्म खर्च गरेको थियो। हार्ने उम्मेद्वारले 1 करोड 49 लाख खर्च भएको थियो। त्यही अध्ययनले ती उम्मेद्वारहरूले निर्वाचन आयोगमा पेश गरेको विवरणमा 90% गलत रहेको देखाएको थियो। हाम्रो देशको समस्या भनेकै कुन दलसँग कति पैसा छ, कहाँबाट लिन्छन्, कहाँ राख्छन् र कहाँ खर्च गर्छन् भन्ने पारदर्शी नहुनु हो। राजनीतिक दलहरूले अधिकांश पैसा समाजका अपारदर्शी मनोवृत्ति भएका मान्छेहरूबाट सङ्कलन गर्छन्। मुलुकमा उच्च तहबाट जति पनि नीतिगत भ्रष्टाचार भएको छ त्यसको सम्बन्ध दलहरूको खर्च र आम्दानीको अपारदर्शितासँग सम्बन्धित छ। देशमा सुशासन कायम गर्न सबैभन्दा ठूलो बाधक नै राजनीतिक पार्टीहरू पारदर्शी नहुनु हो। ढाँट्ने, छल्ने, ठग्ने खालको अभ्यास दलहरूबाट भइरहेको छ। त्यस्ता पार्टीको नेताहरू सरकारमा आएपछि सुशासन हुन्छ भन्ने सोच्ने नै हाम्रो मूर्खता हो। राजनीतिक दलका गतिविधि र अपारदर्शी र नै भ्रष्टाचारको मुख्य जग हो। निर्वाचन र प्रशासन व्यवस्थाका सन्दर्भमा एउटा विश्वव्यापी मान्यता छ, जहाँ असल शासन छ त्यहाँ विश्वासिलो निर्वाचन हुन्छ, जहाँ विश्वासिलो निर्वाचन हुन्छ त्यहाँ विश्वासिलो नेतृत्व आउँछ। त्यस्ता नेतृत्वले मात्र असल शासन कायम गर्छ। खराब शासनको ठ्याक्कै विपरीत चक्र हुन्छ, खराब शैलीमा निर्वाचन हुन्छ, खराब नेतृत्व आउँछ। दलहरूलाई सुशासनमा अनुशासनमा बाँध्ने हो भने मापदण्ड बनाएर चुनावी खर्च राज्यले नै दिनुपर्छ। यस्तो गर्दा महालेखा परीक्षणले दलको खर्चको अडिट गर्छ, त्यसले दलहरूको हिसाब किताब पारदर्शी हुन्छ, पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल भन्छन्। पार्टीले निर्वाचन आयोगमा बुझाउने लेखा परीक्षण कर्मकाण्डी हुने मात्र हुने गर्दछ। अनुशासन पालनमा हाम्रो राजनीतिक दलहरू पनि इमान्दार छन् भन्ने बलियो उदाहरण पनि यही नै हो। राजनीतिक दलको आयोगमा पेश गरेको लेखा परीक्षण रिपोर्टमा कानुनको खिल्ली उडाउँदै आएका छन्। आयोगले आफ्नो पूर्ण अधिकारको प्रयोग गर्न पार्टीको लेखा परीक्षण प्रतिवेदनमाथि अर्को लेखा परीक्षण गर्नुपर्ने हो। अडिटमाथि अडिट गर्न सकिन्छ, पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती भन्छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Kathmandu स्थित अमेरिकी दूतावासले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना कुनै पनि सैन्य मामिला नजोडिएको स्पष्ट दिएको छ। एमसीसी इन्डो प्यासिफिक रणनीतिकै अङ्ग भएको भन्दै नेपालमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद र बहस भइरहेका बेला शुक्रबार दूतावासले 10 बुँदामा स्पष्टी दिएको हो। दूतावासले एमसीसीमा कुनै पनि सैन्य मामिला नजोडिएको बताउँदै अमेरिकी कानुनले कुनै पनि एमसीसी परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको जनाएको छ। यस्तै एमसीसीले नेपालमा कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताहरूमा आधारमा नेपालीहरूले नै प्रस्ताव र निक्र्योल गरेको दूतावासले बताएको छ। नेपालको नेतृत्व आग्रहमा अमेरिकी सरकारले सन् 2012मा नेपालसँग सहकार्य गर्दै एमसीसी कम्प्याक्टको योजना विकास गर्ने कार्यको थलानी गरेको हो। एमसीसीले दूतावासले जारी गरेको 10 बुँदे स्पष्टीमा लेखिएको छ। 2 नम्बरमा लेखिएको छ, प्रदेश प्रत्येक सरकार र प्रत्येक नेपाली राजनीतिक दलले सत्तामा छँदा आर्थिक विकासका लागि नेपालमा एमसीसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त गरेको थियो। 3 नम्बरमा भनिएको छ, एमसीसी परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित छ। विद्युतको लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य छ। 4 नम्बरमा भनिएको छ, एमसीसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। वास्तवमा अमेरिकी कानुनले कुनै पनि एमसीसी परियोजनालाई सैन्य संलग्नतालाई निषेधित गरेको छ। एमसीसीमा सहभागी हुनका लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन, 5 नम्बर बुँदामा भनिएको छ। त्यस्तै यो 50 करोड डलर एक अनुदान हो जसमा कुनै स्वार्थ छैन, ब्याजदर छैन वा कुनै लुकेको प्रावधान छैन। नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनाहरूमा उक्त रकम पारदर्शी रूपमा खर्च गर्ने प्रतिबद्ध हुनु मात्र हो। त्यस्तै 7 नम्बरमा भनिएको छ, एमसीसीले नेपालमा कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताहरूमा आधारमा नेपालीहरूले नै प्रस्ताव र निक्रोल गरेका हुन्। त्यस्तै 8 नम्बर बुँदामा भनिएको छ, एमसीसीको प्रावधान अनुसार यी योजनाहरूको कार्यान्वयनको नेतृत्व गर्न नेपालले नेपालीलाई नै काममा लगाउनु आवश्यक छ। एमसीसी परियोजनाका टेन्डरहरू खुला, पारदर्शी, सबैका लागि उपलब्ध छन्, उक्त स्पष्टमा भनिएको छ। त्यस्तै एमसीसीले काम गर्ने व्यक्ति मुलुकमा झैँ नेपालमा पनि संसदीय अनुमोदन जरुरी छ। यसमा पारदर्शिता स्थापित हुन र नेपालीहरूलाई परियोजनाका बारेमा बुझ्न अवसर पनि प्राप्त हुनेछ। अमेरिकी दूतावासले आज जारी गरेको 10 बुँदे स्पष्टमा भनिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
काठमाडौँ स्थित अमेरिकी दूतावासले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना कुनै पनि सैन्य मामिला नजोडिएको स्पष्ट दिएको छ। एमसीसी इन्डो पेसिफिक रणनीतिकै अङ्ग भएको भन्दै नेपालमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद र बहस भइरहेका बेला शुक्रबार दूतावासले 10 बुँदामा स्पष्टी दिएको हो। दूतावासले एमसीसीमा कुनै पनि सैन्य मामिला नजोडिएको बताउँदै अमेरिकी कानुनले कुनै पनि एमसीसी परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको जनाएको छ। यस्तै एमसीसीले नेपालमा कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताहरूमा आधारमा नेपालीहरूले नै प्रस्ताव र निक्र्योल गरेको दूतावासले बताएको छ। नेपालको नेतृत्व आग्रहमा अमेरिकी सरकारले सन् 2012मा नेपालसँग सहकार्य गर्दै एमसीसी कम्प्याक्टको योजना विकास गर्ने कार्यको थलानी गरेको हो। एमसीसीले दूतावासले जारी गरेको 10 बुँदे स्पष्टीमा लेखिएको छ। 2 नम्बरमा लेखिएको छ, प्रदेश प्रत्येक सरकार र प्रत्येक नेपाली राजनीतिक दलले सत्तामा छँदा आर्थिक विकासका लागि नेपालमा एमसीसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त गरेको थियो। 3 नम्बरमा भनिएको छ, एमसीसी परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित छ। विद्युतको लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य छ। 4 नम्बरमा भनिएको छ, एमसीसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। वास्तवमा अमेरिकी कानुनले कुनै पनि एमसीसी परियोजनालाई सैन्य संलग्नतालाई निषेधित गरेको छ। एमसीसीमा सहभागी हुनका लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन, 5 नम्बर बुँदामा भनिएको छ। त्यस्तै यो 50 करोड डलर एक अनुदान हो जसमा कुनै स्वार्थ छैन, ब्याजदर छैन वा कुनै लुकेको प्रावधान छैन। नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनाहरूमा उक्त रकम पारदर्शी रूपमा खर्च गर्ने प्रतिबद्ध हुनु मात्र हो। त्यस्तै 7 नम्बरमा भनिएको छ, एमसीसीले नेपालमा कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताहरूमा आधारमा नेपालीहरूले नै प्रस्ताव र निक्रोल गरेका हुन्। त्यस्तै 8 नम्बर बुँदामा भनिएको छ, एमसीसीको प्रावधान अनुसार यी योजनाहरूको कार्यान्वयनको नेतृत्व गर्न नेपालले नेपालीलाई नै काममा लगाउनु आवश्यक छ। एमसीसी परियोजनाका टेन्डरहरू खुला, पारदर्शी, सबैका लागि उपलब्ध छन्, उक्त स्पष्टमा भनिएको छ। त्यस्तै एमसीसीले काम गर्ने व्यक्ति मुलुकमा झैँ नेपालमा पनि संसदीय अनुमोदन जरुरी छ। यसमा पारदर्शिता स्थापित हुन र नेपालीहरूलाई परियोजनाका बारेमा बुझ्न अवसर पनि प्राप्त हुनेछ। अमेरिकी दूतावासले आज जारी गरेको 10 बुँदे स्पष्टमा भनिएको छ।